नमस्कार सम्पूर्णमा, म राकेश गिरी। आज चाहिँ हामी चाहिँ आलु बालीमा आएका छौँ है। मौसम यस्तो छ, मौसम यो कुहिरो लागेको छ, पुरै हुस्सु लागेको छ। अहिले टेम्परेचर हेर्न सक्नुहुन्छ, हामीले यो यस्तो ह्युमिडिटी क्लक राखेका छौँ। टेम्परेचर हेर्दाखेरि अहिले 18.2 डिग्री सेल्सियस भएको छ र रिलेटिभ ह्युमिडिटी हेर्न सक्नुहुन्छ 84 छ, 84%। र यहाँ चाहिँ अहिले टाइम चाहिँ 10 बजेर 53 मिनट भएको छ। अहिले बिहान 10 बजेर 53 मिनट लगभग 11 बज्दाखेरि पनि मौसम यस्तो भएको छ। यस्तो बेलामा आलु बाली भयो, टमाटर रोप्नु भएको, गोलभेडा रोप्नु भएको, यो सोलानेसी फ्यामिलीको यो सबैमा चाहिँ लेट ब्लाइट हुन्छ, पछौटे डरुवा भन्छ, त्यस्तो लाग्न सक्छ। यस्तो त्यो लाग्दाखेरि के हुन्छ भन्दाखेरि पुरै आलुबारीको पातहरू, आलुको पातहरू पुरै डढेर जाने हुन्छ, सखाप्नै पर्ने हुन्छ। त्यही भएर पुरै भनौँ न उत्पादन नै चौपट हुन्छ। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ पहिला नै रोक्नु पर्यो। रोक्नका लागि के गर्ने, कस्तो बेलामा चाहिँ छर्ने दबाई भन्दाखेरि औषधिहरू के गर्नु पर्यो भन्दाखेरि यो रिलेटिभ ह्युमिडिटी हेर्नुभयो, यो अहिले चाहिँ घट्दैछ, यो घाम लागेर होला है। घट्दाखेरि 83% भएको, यो 90% भयो रिलेटिभ ह्युमिडिटी। आज बिहान चाहिँ 94% थियो यहाँको, अहिले घट्दै घट्दै 83 भएको छ, 83% भएको छ। यस्तो चाहिँ मौसम यस्तो बेला भयो भने 90%भन्दा बढेर टेम्परेचर चाहिँ 10देखि 25 डिग्री सेल्सियस चाहिँ 3 दिनसम्म है, 3देखि 5 दिनसम्म भयो भने पुरैमा डढुलो लाग्छ। यस्तो बेलामा चाहिँ यो मौसम हुँदै गयो भने तपाईँहरूले चाहिँ डाइथेन M45 भनेर आउँछ है, म्यान्कोजेब 75%मा आउँछ। तपाईँ 75% जस्तै बजारमा हेर्न सक्नुहुन्छ, यो चाहिँ M45 भनेर आउँछ यस्तो, यो चाहिँ यस्तो आउँछ M45 भनेर। यो चाहिँ 50 ग्राम प्रति कट्ठा एक टङ्कीमा राखेर एक कट्ठामा 50 ग्राम राखेर छरिदिनु भयो भने यो चाहिँ लाग्दैन। यो प्रिभेन्टिभ भयो अथवा प्रोटेक्टेन्ट भन्न सकिन्छ। यो रोक्छ। लागिसकेपछि डरुवा रोग लागिसक्यो, मेरो पुरै बाली नै सखाप हुन लाग्यो भने त्यस्तो बेलामा चाहिँ यस्तो डाइमेटामर्फ भनेर पाउँछ है, डाइमेटामर्फ भनेर पाउँछ। यस्तो चाहिँ छरिदिनु भयो भने यो रोग लागेको भएपछि निको हुन्छ र लाग्न नदिनलाई चाहिँ M45 छर्नु पर्यो। त्यही भएर कृषक दाजुभाइले चाहिँ सतर्क भएर यस्तो मौसम भयो भने 2देखि 3 दिनभित्रमा चाहिँ यो चिज छर्नु पर्यो। 3 दिन लगातार भयो भने तपाईँले डाइथेन M45 यो 50 ग्राम एक ट्याङ्कीमा राखेर छरिदिनु भयो भने बाली चाहिँ बचाउन सकिन्छ। हस्, धन्यवाद।